सो यहाँ चाहिँ एरो फङ्सन छ, मलाई चाहिँ नर्मल फङ्सन चाहियो जसले स्ट्रिङलाई रिभर्स गर्छ है। सो यसको लागि चाहिँ हजुरहरूले फर लुप लाउनु पनि सक्नुहुन्छ, जे लाउनु पनि सक्नुहुन्छ। Okay, so let me explain this. यो चाहिँ अलिकति बुझ्न गाह्रो हुनसक्छ। So let's see. So फर्स्टमा हामीले फङ्सन लेख्यो, फङ्सनको नाम, अनि यो एसटिआर भनेको प्यारामिटर हो, यसको भ्यालु हामीले पछि यहाँ लास्टमा दिन्छौँ। यतिसम्म हामी क्लियर छौँ। अब यहाँ भित्र चाहिँ हामीले केही लजिक लेख्नुपर्ने हुन्छ है त। सो फर्स्टमा हाम्रो रिभर्स भएको स्ट्रिङ कति छ हामीलाई थाहा छैन, त्यसले गर्दाखेरि हामीले त्यसलाई इम्टी भनेर मान्यौँ, इम्टी स्ट्रिङ भनेर मान्यौँ। सो इम्टी गरिसकेपछि हामीलाई त उल्टो पार्नु छ, लास्टबाट आउनु छ। त्यसैले हामीले यहाँ फर लुप लेख्ने बेलामा चाहिँ ठुलोबाट हामी सानोमा जानुपर्छ है। सो ठुलोबाट सानोमा आउनुको लागि जुन एसटिआर भनेर उहाँले लेख्नु भएको छ त्यो डट लेन्थ गरिसकेपछि त्यो स्ट्रिङको लेन्थ दिन्छ हामीलाई। अनि त्यो लेन्थलाई चाहिँ हामीले -1 गर्नुपर्छ। किन -1 गर्नुपर्छ एकचोटि यो हेलोबाटै बुझौँ है त। सो यहाँ कतिवटा कुरा छ? पाँचवटा कुरा छ। तर यो ओ भन्ने कति नम्बरमा छ? 4 नम्बरमा छ। किन? 0 1 2 3 4। सो 5मा भएको कुरा 4 नम्बरमा छ भन्नुको मतलब हामीले यहाँ -1 गर्नुपर्छ है। सो -1 गरेन भने चाहिँ फेरि पछाडिसम्म जान्छ त्यो है। सो यहाँबाट हामीले सुरु गर्छौँ, सबभन्दा लास्टबाट हामीले सुरु गर्छौँ। अनि त्यसपछि कहाँसम्म जान्छौँ हामी? यो फर्स्टसम्मै जान्छौँ। I is more than equal to 0 छ, हामी फर्स्टसम्मै जान्छौँ। अनि I minus minus भनेको हाम्रो घट्दै आउँछ। जस्तै यो केसमा के हुन्छ, 0 1 2 3 4, 4 छ भने पहिला 4 हुन्छ यसको भ्यालु, अनि 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ, 0 हुन्छ। अनि 0 भन्दा सानो चाहिँ हुँदैन, किनभने हामीले यहाँ कन्डिसन त्यसै गरी राखेको छौँ। सो त्यो गरिसकेपछि पनि अब हामीले यहाँ कन्क्याटिनेट गर्नुपर्छ। सो यो कुरा बुझ्न गाह्रो हुन्छ भने चाहिँ म यहाँ कमेन्टमा एउटा कुरा लेखिदिन्छु। सो यो भनेको चाहिँ के हो भन्दा रिभर्स एसटिआर भनेको चाहिँ रिभर्स एसटिआर भने यहाँ लेख्छु प्लस एसटिआर I. So यो कुरा एकचोटि बुझौँ है। सो रिभर्स स्ट्रिङ फर्स्टमा खाली छ, खाली छ भने यो रिभर्स स्ट्रिङको भ्यालु खाली हुन्छ, एसटिजिआर भएछ। रिभर्स स्ट्रिङको भ्यालु खाली हुन्छ, एसटिआरआई भनेको सबभन्दा लास्टको भ्यालु, ओ भन्ने कुरा यसको भ्यालु हुन्छ। अब ओ भन्ने कुरा यसको भ्यालु भइसकेपछि फेरि त्यो ओ भन्ने कुरामा हामीले एललाई जोड्छौँ, अनि ओ पछि एल आउँछ, फेरि त्यसपछि अर्को एल आउँछ, फेरि त्यसपछि ई आउँछ, फेरि त्यसपछि हाम्रो एच आउँछ। अनि त्यसरी चाहिँ हामीले यो कुरालाई उल्टो भएको देख्न सक्छौँ। सो त्यो उल्टो भइसकेपछि पनि त्यसलाई हामीले यहाँ रिटर्न गरेर देखाउँछौँ। रिटर्न गरेर देखाइसकेपछि हामीले यहाँ कल गर्दाखेरि यो कुरा चाहिँ हाम्रो रिटर्न हुन्छ है त। सो यो कुरा हामीले बुझ्यौँ।